बङ्गलादेशकी तत्कालीन प्रधानमन्त्री शेख हसिना सत्ताच्युत हुनुभयो। त्यहाँ कस्तो खालको आन्दोलन भएको, विद्यार्थीहरूले नेतृत्व गरेर सरकारै परिवर्तन गराएर देश छाडेर प्रधानमन्त्रीहरू भाग्नुपर्ने स्थिति आयो।
यसो भयो। अब यहाँ चाहिँ कुरा कस्तो छ भन्नाले नि दुई तिनवटा कुराहरू देखिन्छ। एउटा चाहिँ के छ भन्नाले नि उनले यसलाई चाहिँ अलिकति सम्हाल्नमा अलिकति बुद्धि नपुर्याएको पनि होला, चातुर्यता नपुगेको पनि होला, नत्र भनेदेखि त्यो जुन विषय थियो उनीहरूले उठाएको आरक्षणको विषय थियो त्यो त सोल्भ करिब करिब सोल्भ भइ नै सकेको थियो। तर उनले त्यसपछि पनि त्यसलाई चाहिँ के छ भने जसरी सम्हाल्नु पर्थ्यो त्यहाँनिर काहीँ चुकेकी छन् तिनीहरूले एउटा कुरा। तर एउटा कुरा चाहिँ कस्तो छ भन्नालाई भने यो एउटा के देखिन्छ भन्नालाई भने 3 महिना अगाडि तपाईँको चाहिँ शेख हसिनाले नै आफैले बोल्नुभएको, पब्लिकली बोल्नुभएको यो कुरा चाहिँ विश्वका अन्तर्राष्ट्रिय मिडियाहरूमा सधैँ आएको थियो। 3 महिना अगाडि बोल्नु भएको छ, त्यो कुरा हाम्रो मिडियामा पनि आएको छ, नेपालको मिडियामा पनि आएको छ, हामीहरूको पनि चर्चाको विषय भएको हो। 3 महिना अगाडि उनले के बोल्नुभयो भने यो कुरा त एउटा बहसकै विषय भएको थियो नि। तपाईँको के थियो भने 3 महिना अगाडि उनले भन्नुभयो अमेरिकाले मलाई चाहिँ यस्तो दबाब दिएको छ, सैनिक बेस क्याम्प राख्नको लागि चाहिँ जुन दबाब दिइरहेको छ, मैले डिनाइ गरेपछि उनीहरू चाहिँ एकदम रियाक्टेड भएका छन्, आक्रोशित भएका छन् र उनीहरू यसको बदलामा चाहिँ म चाहिँ के छ भने यसको विकल्पमा यहाँ चाहिँ नराखी नछोड्ने, त्यसको चाहिँ केही कतिसम्म चाहिँ गर्नुपर्छ भनेदेखि यहाँ एउटा चाहिँ म चाहिँ बङ्गलादेशको केही भाग, म्यानमारको केही भाग र चाहिँ भारतको चाहिँ के भाग चाहिँ मिलाएर एउटा सानो एउटा स्वतन्त्र राष्ट्र बनाएर भने पनि हामी राख्छौँ भनेर त्यहाँसम्मको चाहिँ योजना बनाएका रहेछन् भनेर उहाँले भन्नुभयो। त्यो यतिसम्मका योजना उनीहरूले बनाइसकेका रहेछन् भनेर भन्नु भनेपछि उनीहरू लागेको कुरा त आएकै हो। त्यसपछि अब यो अहिले चाहिँ वास्तवमा के छ भने उनका कमजोरीहरू पनि एक दुईवटा चाहिँ छन् है। शेख हसिनाका कमजोरी चाहिँ के छ?
भनेको शेख हसिनालाई अहिले जस्तै सरकारबाट देशबाट सत्ताच्युत गरेर निकालिएकोमा त्यहाँको मात्रै होइन कि अमेरिकाको पनि भूमिका छ।
अमेरिकाको चाहिँ ठुलो भूमिका, एक नम्बर भूमिका अमेरिकाको छ। दुई नम्बर चाहिँ मतलब के छ भने उनको आफ्ना चाहिँ कमजोरीहरू दुई तिनवटा छ। एउटा चाहिँ के छ भने विरोधीलाई उनले दबाएकै हो, विरोधीलाई दबाएकै हो र आलोचकको चाहिँ मुख थुनेकै हो, आलोचकको मुख थुनेकै हो त्यसले शेख हसिनाले। त्यो चाहिँ वास्तवमा त्यो हामीले पनि चाहिँ अलिकति असह्य भएको थियो, हामीलाई पनि अपाच्य भएकै हो त्यो। विरोधीलाई दबाएको र आलोचकको मुख थुनेकै हो, त्यो चाहिँ गरेको हो। तर अब उनले चाहिँ वास्तवमा बङ्गलादेशलाई त धेरै गरे कि नि, किन भन्नाला भने उनले यो पछिल्लो पटक चाहिँ जुन अब सत्ता, उनको सत्ताको लगाम भनौँ न 15 वर्ष अगाडि, 14-15 वर्ष अगाडि उनको हातमा चाहिँ सत्ताको लगाम उनको हातमा आएपछि उनले बङ्गलादेशमा चाहिँ त्यो बेलामा 14-15 वर्ष अगाडि उनको सत्ताको लगाम उनको हातमा आउनुभन्दा अगाडिको बङ्गलादेशको स्थिति, आर्थिक स्थिति, अर्थतन्त्र पुरै चौपट थियो, जर्जर थियो, धराशायी हुने अवस्थामा पुगेको थियो। त्यस्तो अवस्था हाहाकारकै स्थितिमा थियो। त्यस्तो अवस्थाबाट उतारेर, उद्धार गरेर, उतारेर ल्याएर समृद्धिको यात्रामा अगाडि बढाएर कहाँ तल, धेरै तल गइसकेकोलाई धेरै माथि ल्याएर पर क्यापिटल इन्कम $1400 पुर्याइसकेका थियो। भनौँ न पोहोर सालकै मात्रै आँकडा हेर्दाखेरि पनि पर क्यापिटल इन्कम $1400 भइसकेको थियो। भनेपछि समृद्धिको यात्रामा धेरै अगाडि पुर्याइन्, धेरै माथि ल्याइन् यिनले। अनि त्यसपछि विकास निर्माणका काम पनि यिनले गरेकी हुन्। दुई, आर्थिक समृद्धि, विकास निर्माण। अर्को तेस्रो काम चाहिँ के गरिन् भने बङ्गलादेशमा कट्टर, उग्र कट्टर, अति क्रूर होइन चाहिँ त्यस्तो खालका चाहिँ मान्छेहरूको छ कि त्यहाँ चाहिँ उनीहरू बढी हाबी भएको देश हो त्यो। सबभन्दा चाहिँ उग्र क्रूर, अत्यन्त क्रूर उग्र कट्टर चाहिँ म चाहिँ त्यस्ता खालका मान्छेहरूको चाहिँ त्यहाँ हाबी भएको, त्यस्ता मान्छेहरूले हाबी भएको चाहिँ देशमा उनले के गरेन भनेदेखि त्यो उग्रता, त्यो क्रूरता र त्यो कट्टरतालाई चाहिँ उनले चाहिँ धेरै नै न्युट्रलाइज गरे हो, धेरै नै न्युट्रलाइज गरे, जसले गर्दाखेरि गैर इस्लामिक समुदायका व्यक्तिहरू बस्न सक्ने स्थिति सिर्जना गरे। गैर इस्लाम नत्र भने सन् 1971मा बङ्गलादेश स्वतन्त्र हुनु भएको बेलाको जनगणना हेर्नुहोस्, 22% हिन्दू छ। 1971मा बङ्गलादेश स्वतन्त्र हुँदाखेरिको चाहिँ जनगणनाको आँकडा हेर्नुहोस्, 22% हिन्दू छ। तर चाहिँ त्यसपछि चाहिँ के भयो त भन्नाले भने त्यो उग्रहरूको, अत्यन्त क्रूर उग्रहरूको हालीमुहाली चल्दै गएपछि अनि त्यहाँबाट गैर इस्लामिक समुदायहरू टिक्न बस्न नसक्ने भएर पलायन हुनु पर्यो, बस्न नसक्ने स्थिति सिर्जना हुँदै गएको थियो। त्यहाँ त हुँदा हुँदा कति पर्सेन्टमा झरिसकेको थियो भने 8%मा झरिसकेको थियो।
त्यति त्यस्तो स्थिति, क्रूर स्थिति, अब त्यो गैर इस्लामिकहरूलाई त्यहाँ बस्नै नसक्ने स्थिति भएको ठाउँबाट उनले चाहिँ मतलब त्यो 8%लाई चाहिँ बस्न सक्ने स्थिति सिर्जना गरेर 8% चाहिँ भनौँ अहिले हिन्दूहरू हुन त अब अहिले देखिहाल्नुभयो, ऊ हट्न पाएको छैन, हिन्दूमाथि आक्रमण भइरहेछ, हिन्दूमाथि यति आक्रमण भइरहेछ। हुन त बुद्धिस्टहरूलाई पनि भेटाएछ अलिअलि त्यस्तो गरेको छ, तर हिन्दूलाई त क्रूर राक्षसी नरपिचासले गर्ने भन्दा छ्या देख्नै नसक्ने सुन्नै नसक्ने सम्मको आँगै सिरिङ्ग पार्नेसम्मको त्यतिसम्म चाहिँ यो 4 दिनमा त कति गरे कतिको 4 दिनमा यो हिन्दूहरूमाथि भएको चाहिँ कहर बर्साउने भन्छन् नि, सम्पूर्ण चाहिँ मतलब त्यो सम्पूर्ण कहर, सम्पूर्ण चाहिँ मतलब अत्याचार, सम्पूर्ण क्रूरता, सम्पूर्ण बर्बरता के पनि बाँकी रहेन, खपि नसक्नु, सुनि नसक्नु, त्यो अमानुषिकताको माथि नरपिचासले के गर्छ, नरपिचास भन्दा पनि चोरको अत्याचार भइरहेको छ त्यहाँ। भनेपछि त यो उनले छोड्न साथ भन्दा त्यही तिनीहरू हाबी भए, त्यो उग्र क्रूर कट्टरहरू हाबी भएपछि के हुँदो रहेछ देखिहाल्यो होइन। त्यसले गर्दाखेरिमा यिनले गरेका कुराहरू जस्तो अब त्यो रोहिङ्गा शरणार्थीकै कुरा गर्ने हो भने यिनी नभएको भए त्यसले तिनीहरूले नि शरण पाउने थिएनन्। जसले गर्दाखेरिमा यिनको चाहिँ मतलब के छ भन्नलाई भने अलिकति सबैलाई समेट्ने, सबैलाई चाहिँ रहन दिने, त्यो सबैले बाँच्न पाउनुपर्छ, सबैले रहन पाउनुपर्छ भन्ने के छ, सबैलाई समेट्ने जुन वातावरण निर्माण गरेकोलाई चाहिँ मान्नुपर्छ। अब उनको चाहिँ आलोच्य पक्ष चाहिँ त्यही हो कि विरोधीलाई दबाइन् र आलोचकलाई को मुख थुनिन्, अनि त्यसपछि अन्तर्राष्ट्रिय जगतसँग अलिकति पङ्गा लिन्, विशेष गरेर अमेरिकन लबी, अमेरिकन चाहिँ लबीका मुलुकहरूसँग चाहिँ यसले पङ्गा लिन्। पङ्गा लिन् किन भन्नलाई भने उनीहरू चाहन्थे त्यहाँ चाहिँ सैनिक बेस क्याम्प राख्न चाहन्थे त्यहाँ, त्योमा डिनाइ गरेपछि उनीहरू आगो भएका थिए, फायर भएका थिए र उनीहरूले कतिसम्म भने नराखी छाड्दैन भनेर भनेको कुरासम्म 3 महिना अगाडि त व्यक्त गरिन् नि। र अहिलेको चाहिँ जुन छ यो चाहिँ उनको सत्ताच्युत गर्नमा त्यो चाहिँ म चाहिँ जुन एउटा न्यु चाहिँ त्यो हो, आरक्षणको चाहिँ आरक्षणको विषयलाई लिएर जुन आन्दोलन भयो भने चाहिँ न्यु मात्रै हो, त्यो न्यु मात्रै हो, तर कारण चाहिँ अमेरिका नै हो,
कारण अमेरिका हो। शेख हसिना जसरी सत्ताच्युत हुनुभयो र कारण अमेरिका नै।
अमेरिका हो, अमेरिका।
जस्तो त्यस्तै चाहिँ त्यहाँको अमेरिकाले गरे पनि त्यहाँको चाहिँ आरक्षणको विषयले पनि जे जेले भए पनि त्यहाँ भयो भइ नै हाल्यो। सो त्यो स्थिति चाहिँ नेपालमा पनि आउन सक्छ भनेर कतिले भनिरहेका छन् क्या,
नेपालमा आउँदैन त्यो किसिमले, जसरी चाहिँ म चाहिँ बङ्गलादेशमा आयो त्यो किसिमले यहाँ आउँदैन, आउँदैन।
नेपालमा आउँदैन, हुँदैन,
किन आउँदैन भन्नलाई भनेदेखि त्यो अहिले ल्याएको हुन त अब अहिले भर्खरै चाहिँ म चाहिँ एउटा रिपोर्ट पनि त प्रकाशित भयो नि, सोभियत रुसले चाहिँ बङ्गलादेशको सरकारलाई चाहिँ पठाएर छ, मेसेज त पठाएर छ, रिपोर्ट त दिएर छ नि त, तिमीहरू कहाँ यसरी चाहिँ म चाहिँ एउटा आन्दोलनको न्यु आन्दोलन चाहिँ उठाउँदैछन्, तिमीहरू कहाँ आन्दोलन उठाउँदैछन्, तयारी गर्दैछन् भनेर सोभियत रुसले पठाएको रिपोर्ट त अहिले प्रकाशित भयो नि त, अहिले प्रकाशित भयो। भनेपछि त त्यो त वास्तवमा यिनले अर्को कुरा के भनेको थियो भने भारतले त्यो बेलामा जब यिनको चाहिँ मतलब यो प्रधान सेनापतिको नियुक्ति गर्न लाग्दाखेरि पनि यो चाहिँ पाकिस्तानसँग साँठगाँठ भएको व्यक्ति हो भनेर भारतले गरेको कुरा पनि अहिले आयो नि। त्यो नियुक्ति हुनुभन्दा अगाडि नै उसले इन्फर्म गरेको छ। जस्तो अब सोभियत रुसले इन्फर्म गरेको पनि 3 महिना अगाडि इन्फर्म गरेको छ, यस्तो हुँदैछ, यस्तो आन्दोलन चर्काउँदैछन्, आन्दोलन उठाउँदैछन् भनेर सोभियत रुसले चाहिँ इन्फर्म गरेको छ। भनेपछि त अब के छ भन्नाले भने यो सम्पूर्ण कुरा त उतैबाट भएर छ भन्ने कुरा देखियो। र अहिले जुन चाहिँ म चाहिँ अब जुन बनिराखेको छ, जसरी जुन लाइनबाट जान खोजेको छ, जुन ट्र्याकबाट जान खोजेको छ, त्यहीँबाट प्रश्नै भइगयो। तपाईँकै प्रश्नमा आउँ, अब चाहिँ म चाहिँ किन नेपालमा चाहिँ त्यही हिसाबले हुँदैन, त्यही हिसाबले त्यही डिजाइनमा यहाँ हुँदैन, किन हुँदैन भन्नाले भने यहाँ गर्नै पर्दैन।
बङ्गलादेशको जस्तो हुँदैन, किन हुँदैन?
यहाँ त कस्तो छ भन्नाले भने तपाईँको एउटा ठाडो ठाडो रहेको रुखलाई पो ठुला ठुला हुरीहरूले ढाल्ने भाँच्ने काम गर्छन्। ठुल्ठुला हुरी बतासले आएर भाँच्ने त ठुल्ठुला चाहिँ ठिङ्ग उभिएका रुखहरूलाई हो, जो चाहिँ वास्तवमा चाहिँ हुरी आउन साथ नुहाइहाल्छन् त्यस्ता चाहिँ अग्ला अग्ला खरबारीहरू भनौँ न, खरबारीहरू अग्ला अग्ला खरहरू त्यस्ता चाहिँ के छ भने हुरी आउन साथ उनीहरू झुकिहाल्छन्, निहुरिहाल्छन्, अनि उनीहरू भाँचिनै पर्दैन, टुट्नै पर्दैन। उनीहरू त उनीहरूलाई कहिले पनि जतिसुकै ठुलो हुरी बतास आयो भने उनीहरू टुट्दै टुट्दैन। त्यो खरबारी खर होइन, खरहरू उभिएर चाहिँ रहेको रहेको रहे हुन्छ। किन रहेको रहे हुन्छ भने उनीहरू हुरी आउन साथ निहुरिहाल्छन्। र नेपालको सन्दर्भमा पनि ठ्याक्कै यही सूत्र लागु हुन्छ। किन भन्नलाई भने यिनीहरूलाई चाहिँ यहाँ टुट्न पर्दैन, यिनीहरूलाई के गाह्रो के पर्दैन। किनभने जसरी हुरी आउन साथ निहुरिने खरहरू टुटलाई के असर पर्दैन, त्यसै गरी यहाँ पनि केही खबर आउन साथ निहुरिहाल्छन्। जसरी म तपाईँलाई उदाहरण दिन्छु, तपाईँको यो भनौँ न कति भयो यो चाहिँ युक्रेन वार कति भयो चाहिँ होइन, 2 वर्ष भयो होइन। युक्रेनमा आक्रमण भएको 4 घन्टामा यहाँबाट चाहिँ कडा वक्तव्य निक्लियो नि त।
यहाँबाट 4 घन्टामा यहाँ वक्तव्य निक्ल्यो। तर दक्षिण एसियाका कुनै मुलुकले त्यो बारेमा बोल्दै बोलेन, हप्तासम्म बोलेको छैन। तर हाम्रो यहाँ 4 घन्टामा निक्ल्यो नि। त्यहाँबाट बुझ्नुहोस् न, त्यहाँबाट बुझ्नुहोस् कि हामी कसको चाहिँ इसारामा चलिरहेछौँ।
भनेको नेपालका नेताहरू केही परिस्थिति आयो भने लचकदार हुन्छन्, त्यसकारण। तर फेरि त्यो कुरा जनताले बुझ्यो भनेदेखि त फेरि आन्दोलनको सृष्टि होला नि त, आँधीबेरी आउला नि त आन्दोलनको।
बुझाउने काम, अब यो बुझाउने काम चाहिँ नि अब तपाईँ हाम्रो, विशेष गरेर तपाईँहरूको हाम्रो, किन भन्नाले नि त्यसो भएर अहिले चाहिँ अहिलेका हाम्रा यी नेताहरू भनौँ न, अब काङ्ग्रेस, एमाले, माओवादी विशेष गरेर यिनीहरूलाई त लम्पसारवादी भने त्यसै होइन नि त। लम्पसारवादी आजदेखि भन्न थाल्यो र तपाईँको चाहिँ संविधानमा हेर्नु, संविधानमा सबै उनीहरूका एजेन्डा चाहिँ हातवाती हुल्ने, अब प्रदेश संरचना इन्डियाले लादियो, यिनीहरूले बोकेर लादिएका छन्, इन्डियाको एजेन्डा हो, यिनीहरूले बोकेर लादिरहेका छन्। अब चाहिँ हिन्दू राष्ट्र फाल भने फालिदिरहेका छन्। तपाईँले इन्डियाले तपाईँको चाहिँ 116 राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव अनुमोदन गरेको, ए त्यो हटा भनेर इन्डियाले भन्नासाथ तत्तै हटाएका छन्। कति छन् कति छन् यस्ता जम्मै उनीहरूले भनेअनुसार गर्ने। अरे जातीय राजनीति तिमी जा भने माओवादीले जा, अब त वर्ग सङ्घर्ष छोड, जातीय राजनीति वर्ग सङ्घर्ष छोड भन्नासाथै जातीय राजनीतिमा गइहालेका छन्। भनेपछि अब यो चाहिँ जातीय विद्वेषको अलिकति जहर घोल, अब यो चाहिँ यो वैदिक सभ्यता सिद्ध्याइदिए भने लागेकै छन्, वैदिक सभ्यता सिद्ध्याइदिए भने लागेकै छन्, यो वैदिक सनातन धर्महरू भन्ने फालिदिए भने फाल्न लागेकै छन्। भनेपछि अब यो चाहिँ म चाहिँ उनीहरूले भन्नासाथ गरिदिने, उनीहरूको चाहिँ एजेन्डा बोकेर तात्तातै गरिदिइहाल्ने। अब त्यसको लागि त्यसो हुनाले यो डिजाइनमा
भनेको त्यो स्थितिमा त्यो भएका कारणले उनीहरूले जे भन्यो त्यही मानिदिने भएका कारणले बङ्गलादेशको जस्तो अलि अगाडि श्रीलङ्काको जस्तो नेपालमा हुँदैन।
हुँदैन, त्यो डिजाइनमा हुँदैन, त्यो डिजाइनमा हुँदैन। अब श्रीलङ्काको चाहिँ हेर्नु न, श्रीलङ्काको चाहिँ कस्तो देखिन्छ भन्नलाई भने श्रीलङ्काको त्यहाँको चाहिँ म चाहिँ र यहाँकोमा कति देखियो भने फरक यहाँ देखियो भने चाहिँ त्यहाँ तपाईँको चाहिँ श्रीलङ्कामा त्यत्रो चाहिँ विद्रोह भयो, तर चाहिँ यस्तो हिंसात्मक भएन। हेर्नुहोस् त, खपि नसक्नु, सुनि नसक्नु, हिंसा हेर्नु, हिंसै हिंसा सुन्नै नसक्ने छ अहिले बङ्गलादेशमा। तर श्रीलङ्कामा एउटा चाहिँ अति भ्रष्ट भनेर चिनिएको एउटा नेता, एउटा मन्त्री भनौँ न, जम्का भेट हो, त्यो आन्दोलनकारीसँग भेटेपछि उनीहरूले जम्मा जम्मी गरेको व्यवहार के हो भने त्यसलाई चाहिँ नाङ्गो पारे कट्टु चाहिँ यथावत रहन दिए, अरू लुगा फुकाल्न लगाएर त्यहाँ पानीको चाहिँ एउटा चाहिँ ट्याङ्की थियो, पानीमा हालिदिए तिनीहरूले, पानीमा हालिदिएर अनि त्यहाँ तैँले के के अपराध गरेको थियो, राष्ट्रको विरुद्धमा तैँले के के अपराध गरेको थियो यहाँ बक अब भनेर त्यहाँ पानी हालेर अनि बग्न लगाए, त्यहाँभन्दा बडा त के पनि गरेन नि उनीहरूले त, त्यस्तो गरेको छैन। यस्तो यो अमानुषिक चरम, यो त अति क्रूर बर्बर अत्याचार गरिरहेको छ यो 4-5 दिनदेखि बङ्गलादेशमा, विशेष गरेर हिन्दूहरूमाथि त ओहो, त्यो अब त्यो केटीहरूलाई त्यो भनौँ न छोरी चेलीहरूलाई बलात्कार, पालैसँग बलात्कार गरेको भिडियो खिचिरहेको छ फेरि, अनि बलात्कार सकिसकेपछि बलात्कार सम्पन्न गरेपछि किला ठोकिरहेछ, ए घनले हानिरहेछ, बलात्कार पनि पालैसँग बलात्कार गरिरहेछ, अनि त्यो पनि भिडियो खिचिरहेको छ, कति अत्याचार गरेर, अनि घरभित्र मान्छे छ अनि बाहिरबाट तालचे लगाएर आगो लगाइरहेछ, त्यो कम हो त्यो। अनि जिउँदै जलाएको घटना मात्रै त्यहाँ त जिउँदै जलाएका घटना मात्रै 3 दर्जन पुगिसक्यो, 3 दर्जन जिउँदै जलाइदिएको घटना मात्रै। अब त्यो झन् त्यो 12 जना घरभित्र भएका मान्छेलाई बाहिरबाट तालचे लगाएको समेत जोड्दाखेरि त्यो बाहेकै बाहिर जिउँदै जलाएको, बाहिरै जिउँदै जलाएको मात्रै 3 दर्जन पुगिसक्यो। भनेपछि त अब त्यहाँका हिन्दूका मन्दिरहरू हेर्नुहोस् त, जुन कृष्ण मन्दिर छ नि त्यो चाहिँ इस्कनको, त्यसको हेर्नुहोस् त्यसको इतिहास कस्तो छ भन्नलाई भने त्यसको इतिहास एउटा 1971मा बङ्गलादेश स्वतन्त्र हुँदाखेरिमा त्यहाँ पनि त्यस्तै बहुत हाहाकारको स्थिति थियो, मान्छेहरूको यस्तो भद्रगोला हाहाकार, मान्छेलाई खानालाई चाहिँ एक छाक खानालाई मुस्किल मुस्किल परेको बेलामा तपाईँको त्यो इस्कनले यति व्यवस्था मिलाएर सबै लागेर चाहिँ खाद्य सामग्रीको जोगाड गर्दै हुँदा हुँदा त्यहाँ त त्यहाँ खान पाइन्छ अरे भनेर मान्छेको हुल जाँदाखेरि त उनीहरूले 2 लाखसम्म प्रतिदिन 2 लाखसम्म खुवाए, त्यो पनि 6 महिनासम्म खुवाइरहेका तिनीहरूले। त्यही इस्कन मन्दिर सबभन्दा पहिले गएर जलाए तिनीहरूलाई। हेर्नु त अब त्यसपछि तपाईँको चाहिँ जसले बङ्गलादेश स्वतन्त्र गरायो शेख मुजिबुर रहमान, अब तिनको चाहिँ त्यहाँ चाहिँ म चाहिँ शालिग ढाले मात्रै भएर मुतिरहेको थियो, हेर न त्यहाँ सबै छन्, त्यहाँ सबैको वरिपरि मुतिरहेको थियो, के गरिरहेको थियो, कति मुतिरहेको थियो।
शालिग ढालिँदैछ।
शेख मुजिबुर रहमानले होइन बङ्गलादेशलाई स्वतन्त्र गराएको त त्यो त राष्ट्रपिता जस्तो मान्छे हो नि, त्यतिसम्म क्रूर रहेछन् मान्छेहरू त्यो भन्ने कुरा देखिन्छ। र अर्को एउटा समथिङ आनन्द यस्तै नामको छन् र विश्व प्रसिद्ध चाहिँ म चाहिँ सङ्गीतकार हुन्, चाहिँ सङ्गीत रचनामा विश्व प्रसिद्ध छन्। ती अति भद्र मान्छे र उनी जहाँ पनि आफूलाई चाहिँ बङ्गाली भनेर, बङ्गलादेशको नागरिक भनेर आफूलाई चाहिँ गौरव गर्ने मान्छे तिनी।
तिनी चाहिँ हिन्दू भएको मात्र, जसको चाहिँ के छ भन्नाले आजभन्दा 2 वर्ष अगाडि इमानुएल म्याक्रोन फ्रान्सको राष्ट्रपति त्यहाँ भ्रमणमा जाँदाखेरिमा, बङ्गलादेशको भ्रमणमा जाँदाखेरिमा उनको घर खोज्दै गएको थियो, घर कहाँ छ म त्यहाँ उनको भेट्छु, घरमै भेट्छु भनेर घरमै पुगेका भेट्न र सबै हेरेका। त्यहाँ 3000 त वाद्य, विश्वभरिका वाद्ययन्त्र, उनको त म्युजियम जस्तो 3000 त वाद्ययन्त्र सङ्कलन भइसकेका थियो उनको। र उनी विश्वका अति चर्चितमा पनि टप व्यक्ति हुन्थे। तिनको घरमा चाहिँ गए यिन आन्दोलनकारीहरू, त्यहाँका मान्छेहरूले कसै गरेर चाहिँ त्यसलाई अनेक किसिमले चाहिँ त्यसलाई छपछाप गरेर त्यहाँबाट उनलाई चाहिँ जोगाए। त्यहाँ भनौँ न अब मान्छे उनको चाहिँ मतलब ड्रेस अप अरू अरू गरेर त्यहाँको लोकल मान्छेहरूले जोगाउँदै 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 लगाएर सुरक्षित ठाउँमा, यस्तो सुरक्षित ठाउँमा पुर्याएको छ कि त्यो दुई चारजना बाहेक अरू कसैलाई पनि थाहा छैन भनेर त्यहाँकै त्यहाँ एक दुईजना मान्छेहरूले त्यति व्यवस्था कति चाँडो गरिहाल्यो र नत्र भने घरमा गएर खोज्दै खोज्दै कुना कुना खोज्दै आगो लगाइदिए। 3000 वाद्ययन्त्र उनले चाहिँ विश्वभरिका थरी थरीका वाद्ययन्त्र, हरेक ठाउँका रैथाने वाद्ययन्त्रहरू कलेक्सन गरेको थियो, एउटा म्युजियमै थियो। र उनी विश्व प्रसिद्ध सङ्गीतकार मात्र होइन, सङ्गीत रचनामा मात्रै होइन, उनीमा गायनमा पनि, गीत रचनामा पनि र विश्वले मानेको टप मोस्ट टेनमा, टप 10 मध्येमा पर्छन्, टप 10मा पर्ने व्यक्ति, जसलाई फ्रान्सका राष्ट्रपति बङ्गलादेश भ्रमणमा जाँदाखेरिमा इमानुएल म्याक्रोन भ्रमणमा जाँदाखेरिमा उनी कहाँ जाने भन्ने सेड्युल बनाएर, कार्यक्रमै बनाएर उनी कहाँ उनको घरमै जान्छु भनेर घरमा गएर त्यहाँ 1 घन्टा बिताएको छ। भनेपछि यस्ता मान्छेहरू उनीहरूलाई त के भयो त भनेपछि यो त कस्तो भने राक्षस जस्तो लाग्यो त नि। अब
भनेको त्यहाँ आन्दोलन क्रूर भयो, राक्षसी आन्दोलन भयो, जसले बङ्गलादेशलाई स्वतन्त्र गरायो, उसकै सखा बनाउने स्थिति आयो, हिंसात्मक भयो।
भयो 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 यो त इरान जस्तो भयो, यो त इरान जस्तो भयो। 1976मा तपाईँको सहनशाह रेजा पहलवीलाई त्यसै गरी फालेको थियो। अहिले यसै जसरी यिनलाई फाले होइन शेख हसिनालाई, अब त्यसै गरी चाहिँ म चाहिँ सहनशाह रेजा पहलवी इरानमा 76मा, 1976मा त्यसै गरी फालेपछि के भयो त भन्नलाई भने सहनशाह रेजा पहलवीको शासनमा त्यस्तो क्रूरता थिएन, तर त्यसपछि आएको चाहिँ म चाहिँ खोमेनीहरू जुन आए, खुमेनीहरूको कब्जामा गएपछि क्रूरता बाँकी भयो त त्यहाँ इरानमा। त्यसले गर्दाखेरि यस्तो पनि हुन्छ, हेर्नुहोस् कस्तो हुन्छ भन्नलाई भने आन्दोलन प्रत्युत्पादक पनि हुन्छ, हेर्नुहोस् बुमराङ पनि हुन्छ। तपाईँको चाहिँ ताबाट खसेर भुङ्ग्रामा परिरहेको हुन्छ मुलुक राष्ट्र, ताबाट इरान परेन त। 1976मा सहनशाह रेजा पहलवीलाई त्यहाँबाट सत्ताच्युत गरेर फालेपछि जसले सत्ता कब्जा गर्यो अहिलेसम्म खुमेनीहरूको कब्जामा छैन त। खुमेनीहरूको कब्जामा छैन। खुमेनी भनेको विश्वका क्रूरहरूको नमुना, अति क्रूर, क्रूरता, उनीहरू क्रूर, अत्यन्त क्रूर, दमनकारी। यस्तै चाहिँ म चाहिँ यो अहिले बङ्गलादेशका चाहिँ जम्मै अहिले चाहिँ आन्दोलनकारीहरू कति क्रूर रहेछन् भनेर चाहिँ त्यस्तै क्रूर चाहिँ इरानमा अहिलेसम्म त्यो क्रूरता यथावत छ अहिलेसम्म। भनेपछि यो चाहिँ कस्तो हुन्छ भन्दा भने आन्दोलन सधैँभरि चाहिँ मतलब के छ भन्नलाई भनेदेखि अग्रगामी हुँदो रहेछ भन्ने कुरो देखिन्छ। र अब फेरि अमेरिकाको यहाँ अर्को कुरा पनि थपिहालौँ। तपाईँको इमरान खानले चाहिँ मतलब त्यो सत्ताच्युत हुनुभन्दा 2 महिना अगाडि उनको सत्ताच्युतको सम्भावनै हाम्रो कसैले पनि थाहा थिएन, कसैले बुझेका थिएन, त्यो आवाजै पाएको थिएन, गन्धै आएको थिएन। तर उनीहरूले पहिलो बोले मलाई सत्ताच्युत गर्ने षड्यन्त्र गर्दैछ अमेरिकाले भनेर 2 महिना अगाडि बोलेको थिए इमरान खानले। पाकिस्तानमा इमरान खानले बोले सत्ताच्युत हुनु। तर अब के देख्यो त, उनलाई सत्ताच्युत मात्रै गरेन कि उनको पार्टीलाई छिन्न भिन्न पारियो, प्रतिबन्ध लगाइयो, उनका पार्टीका मान्छेलाई खोजी खोजिकन के के मुद्दा लगाएर सबैले जेलमा कोचियो नि त, कोचियो, पार्टी प्रतिबन्धित गरियो इमरान खानको। अस्ति भएको निर्वाचनमा भनौँ न, यो अस्ति भएको निर्वाचनमा के देख्यो त, अस्ति भएको पाकिस्तानको अस्ति भएको निर्वाचनमा, भर्खर अस्ति केही महिना अगाडि भएको निर्वाचनमा तपाईँको इमरान खानका पार्टीलाई प्रतिबन्ध लगाइदिए पनि त्यो पार्टीका मान्छेहरूले स्वतन्त्र उम्मेदवार भएर चाहिँ जति उठ्यो प्रलय भोट ल्याएर ताजुब भयो, यति ताजुब भयो कि तिन अमेरिका स्तब्ध भयो त्यहाँबाट। भनेपछि यो पनि छ है वास्तवमा। त्यसले गर्दाखेरिमा यस्ता चाहिँ मतलब के छ भन्दा भने यो अमेरिकाका यो षड्यन्त्र सबै ठाउँमा सफल भएको छैन, भियतनाममा विफल भएको छ, तपाईँको चाहिँ
भनेको आन्दोलनहरू, हरेक आन्दोलनहरू अग्रगमनकारी मात्रै हुँदा रहेनछन्, केही केही आन्दोलन पश्चगामिनकारी पनि हुँदा रहेछन्।
हुँदैनन् भएको छ।
जस्तै इमरानलाई उदाहरण, इराकलाई उदाहरणको रूपमा लिन सक्यो, इरानलाई उदाहरणको रूपमा लिन सक्यो भने यहाँको तर्क हुन्छ।
हो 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 इरान इरान इराक होइन, इरान इरान।
आजलाई कुराकानी समय दिनु धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।